हामीले बार बार भनिरहेका छौँ, अब हामी त दोस्रो चरणमा प्रवेश गरिसक्यौँ। अब यो कार्यान्वयनको प्रक्रियाको विषयवस्तु हो। जसरी पनि तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने आयोगको निष्ठा छ, निर्वाचन सम्पन्न हुन्छ। स्रोत साधन शक्ति विधि र प्रविधि त सरकारले उपलब्ध गराउनुपर्छ। अहिले तत्क्षणै सरकारले पनि त्यो विधिहरू उपलब्ध गराउन सक्छ र विद्युतीय प्रणालीद्वारा मतदान गराइन्छ भन्ने कुरो चाहिँ अहिले नै कल्पना गर्न अलिकति चाँडो हुन्छ। अब त्यो विषयवस्तुहरूलाई प्रवेश गराएर तपाईँहरू गर्नुहोस् भनेर आयोगले सरकारले आयोगलाई दियो भने आयोग त तयार छ। अक्षरशः संविधान र कानुन चाहिँ यो निर्वाचनमा पालन गरिदिनुहोस् है भनेर हामीले दलहरूलाई सम्झाएको हो। दलहरू सचेत हुनुहुन्छ। प्रजातन्त्रमा प्रतिस्पर्धा असाध्यै राम्रोसँग गरेर खारिएर बस्नुभएको दल छ। त्यसो भए हुनाले हामीले त 33% मात्रै भनेका छौँ, उहाँहरू त 40% पुर्याउन पनि सक्नुहुन्छ। यो दलको आफ्नो भूमिका भए हुनाले दलहरूलाई हामीले आग्रह गरेका हौँ, सम्झाएका हौँ, दलहरूले गर्नुहुन्छ, आयोगले विश्वास गर्छ। निर्वाचनको ठ्याक्कै एक महिना अगाडि अथवा 1.5 महिना अगाडि, 2 महिना अगाडि एकैचोटि 8 लाख मतदाता थपेको योभन्दा अगाडिको इतिहास छ छैन नि। त्यसो भए हुनाले नयाँ युवा पिँढीमा बडो ठुलो जोस, उत्साह र उमङ्ग छ। त्यो जोस, उत्साह र उमङ्गलाई आफ्नो मत मार्फत प्रयोग गरेर आफूले चयन गरेको प्रतिनिधिलाई प्रतिनिधित्व गरेर संसदमा पठाउनु भने तपाईँले खोजेको सुशासन पाउनुहुन्छ भनेर हामीले नै भनेका छौँ। फाल्गुन 21 गतेको निर्वाचन जसरी पनि सम्पन्न गर्नै पर्छ, यो हाम्रो राष्ट्रिय दायित्व हो, सबैको सरकारको विषय पनि हो। मुलुकलाई एउटा अग्रगामी निकासमा लाने, एउटा निकास दिने र शान्ति सुरक्षा र अमन चयन कायम गर्ने तपाईँ हामी सबैको दायित्व हो, अर्थात् तपाईँ हामी सबै मुलुकमा बस्ने नेपालीहरूको दायित्व हो।